लङ टर्म फाइनेन्सिङ गरेर लङ टर्म क्यापिटल खोइ त ब्याङ्क वित्तीय संस्थाको हकमा डिबेन्चर निकाल्नलाई डेडलाइनै तोकेर पर्सेन्टेजै तोकिसकेको छ। योभन्दा पहिला चाहिँ फेरि के हो त भन्दा कर्पोरेटहरू आइसकेका थिए डिबेन्चरमा। श्रीराम सुगर मिल जस्तो लाग्छ मलाई पहिलो डिबेन्चर इस्यु गर्ने। र यो नेपाल विद्युत प्राधिकरणले पावर बोन्ड भनेर ऊर्जा बन्ड भनेर एकपटक निकालेको छ।
ओके।
त अहिले एउटा त इन्ट्रेस्ट रेटको जुन फ्लक्चुएसन छ यो असाध्यै छिटो फ्लक्चुएट भइरहने। आज एउटा रेटमा आफूलाई फिक्स गरिरहँदा त्यसको सर्टेन टाइममै एक दुई वर्षमै रेट अप्स भइदिने, डाउन भइदिने, यो सब चिजमा चाहिँ बोन्ड मार्केट अगाडि बढ्न सक्थ्यो। त्यो इन्ट्रेस्ट रेटको संरचना पनि मिलेको छैन। जस्तै हामी उसको पक्षमा निगरानी कसले गरिदिन्छ त्यो कम्पनीको, त्यसो गरियो भने मात्रै हामीले प्रोजेक्ट फाइनेन्समा फड्को मार्न सक्छौँ।
Welcome to Podcast Verse.
Share market कुरा गरिसकेपछि बन्ड, डिभेन्चर होइन, म्युचुअल फन्डको कुराहरू पनि आउँछ। Now debenture होइन, सो यो एक प्रकारको I think ऋण हो जुन लाइक इस्युर्सहरूले सङ्कलन गर्न खोजिरहेको, राइट? मैले मेरो अन्डरस्ट्यान्डिङको हिसाबले। तर नेपालमा भनौँ न त्यति भनौँ न मान्छेहरूलाई लोकप्रिय चाहिँ डिभेन्चर भएको मैले देखेन। अब त्यो मलाई अन्डरस्ट्यान्डिङ नभएको कि I don't know, त्यो चाहिँ मैले पाएको छैन। म्युचुअल फन्ड पनि जति सेयर लोकप्रिय छ मान्छेहरूको लागि, डिभेन्चर र म्युचुअल फन्ड त्यति चाहिँ मैले इन्ट्रेस्ट नभएको मैले नदेखेको चाहिँ मैले छैन होइन। अब मलाई नलेज नभएको भए it is different होइन। सो यसमा पनि भनिदिनुहोस्, लाइक डिभेन्चर के हो, लाइक नेपालमा कुन स्टेजमा छ र म्युचुअल फन्ड के हो, कुन स्टेजमा छ, के के गर्न सकिन्छ होइन। सो हामीलाई as a investor point of भ्यूबाट पनि कतिको फाइदाजनक कुराहरू हो with respect to risk or with respect to return.
यसमा यस्तो छ, हजुरले भने जस्तै गरी एक्टिभली हेऱ्यो भने चाहिँ इक्विटी स्टकको डोमिनेन्स राम्रै छ नेपाली भनौँ न यो बजारमा चाहिँ क्यापिटल मार्केटमा। तथापि यो डिबेन्चरहरू पनि नभएका चाहिँ होइनन्, तिनीहरू पनि सेकेन्डरी मार्केटमा लिस्टेडै छन् कारोबारका लागि। तर यदि हामीले प्राइमरी केसमा हेऱ्यौँ भने पनि डिबेन्चरमा पब्लिकको इन्ट्रेस्ट त्यति धेरै देखिँदैन, सबै कर्पोरेटहरूले नै डिबेन्चरहरू पर्चेस गरेको देखिन्छ। र
यो भन्नाले मैले बुझेँ।
संस्थाहरूले नै डिबेन्चर किन्छन्, अथवा सायद त्यो जीवन बिमा कम्पनी हो, लगानी कम्पनी जो जसले लगानी गर्नुपर्ने उहाँहरूले चाहिँ
ओके, ओके, इन्डिभिजुअलले लिँदैन, संस्थाहरू लिन्छ।
संस्थाले चाहिँ बढी जसो लिएको देखिन्छ यो।
हजुर हजुर।
तर डिबेन्चर चाहिँ कस्तो हो भन्दाखेरि यो डिबेन्चर मार्केट त्यति धेरै, बन्ड मार्केट भनौँ त्यति धेरै विस्तार भइसकेको चाहिँ त्यति देखिन्न। सेकेन्डरी मार्केटमा पनि हामीले हेऱ्यौँ भने ट्रेडिङ एकदमै कम देखिन्छ। अब यो यसको इस्युएन्स चाहिँ अहिले ब्याङ्किङ क्षेत्रले चाहिँ गरेको छ। यसलाई लङ टर्म क्यापिटल पनि क्यापिटल मिसम्याच भयो, म्याच्युरिटी मिसम्याच भयो होइन। फिलहालको दीर्घकालीन परियोजनाहरूमा चाहिँ ब्याङ्क क्षेत्रले लगानी गर्ने, तर जति पनि रिसोर्स छ त्यो चाहिँ जम्मै 5 वर्षको मात्रै म्याक्सिमम् एफडी स्रोत मात्रै हुने। त्यसो भइसकेपछि होइन कहिले काहीँ एउटा लङ टर्म क्यापिटल पनि चाहिन्छ। लङ टर्म फाइनेन्सिङ गरेर लङ टर्म क्यापिटल खोइ त भन्ने कुराका निम्ति सोच्दै गर्दा सायद नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो ब्याङ्क वित्तीय संस्थाको हकमा चाहिँ डिबेन्चर निकाल्नलाई डेडलाइनै तोकेर पर्सेन्टेजै तोकिसकेको छ। तर बाँकी कर्पोरेटको हकमा चाहिँ यो यदि विस्तार हुन सकेको कुरा सत्य हो। योभन्दा पहिला चाहिँ फेरि के हो त भन्दा कर्पोरेटहरू आइसकेका थिए डिबेन्चरमा। श्रीराम सुगर मिल जस्तो लाग्छ मलाई पहिलो डिबेन्चर इस्यु गर्ने। त्यस पछाडि चाहिँ अब आजको दिनमा हेऱ्यो भने वित्तीय संस्थाहरू बाहेक यो दोस्रो छ हाम्रो यो नेपाल विद्युत प्राधिकरणले पावर बोन्ड भनेर ऊर्जा बन्ड भनेर एकपटक निकालेको छ।
ओके
त अहिले म्याच्योर पनि भइसक्यो क्यारे होइन। त्यसरी कर्पोरेट सेक्टर अथवा रियल सेक्टर चाहिँ बोन्ड मार्केटमा आइसकेको छैन। उहाँहरूलाई अहिले वाणिज्य ब्याङ्कहरूमा भनौँ न आवधिक कर्जा, टर्म लोन, प्रोजेक्ट फाइनेन्स गरेको मात्रै अप्सन छ।
ओके
यो नआउनुको पछाडि चाहिँ मैले के देख्छु भन्नुहुन्छ भने एउटा त इन्ट्रेस्ट रेटको जुन फ्लक्चुएसन छ असाध्यै छिटो फ्लक्चुएट भइरहने। आज एउटा रेटमा आफूलाई फिक्स गरिरहँदा त्यसको सर्टेन टाइममै एक दुई वर्षमै रेट अप्स भइदिने, डाउन भइदिने, यो सब चिजले गर्दाखेरि डाउन हुँदाखेरि त बरु इन्भेस्टरलाई फाइदा होला, मैले त कमसेकम हायर रेटमा डिबेन्चर किनेको थिएँ होला होइन। ब्याङ्कमा रेट डाउन हुनु भने एफडीको रेट घट्नु हो म्याचिङ गर्दाखेरि भन्यो भने मैले डिबेन्चर किनेर ठिक गरेछु, एफडीको रेट त घट्यो नि त, मलाई फाइदा भयो भन्छ।
ए ओके ओके।
तर जब फेरि अर्कोपल्ट त्यो अपोजिट डाइरेक्सन देखाउन थाल्छ त्यो बेलामा चाहिँ ओ मेरो डिबेन्चर चाहिँ 9%को थियो, उता एफडी नै 11 पुगिसक्यो, म त घाटा हो भने जस्तो कारणले गर्दा पनि त्यो इन्ट्रेस्ट रेटको फ्लक्चुएसनको कारणले गर्दा पनि बोन्ड मार्केट अहिले अगाडि बढ्न सकेको छैन। दोस्रो कुरा के हो त भन्दा यो ब्याङ्किङ बिजनेसबाट जुन ब्याज दरको जुन संरचना छ यसो हेऱ्यो भने लङ टर्म जुन इन्स्ट्रुमेन्टका लागि चाहिँ अलि हाइयर रेट लिएर यता एफडीहरू पनि आउने हो भने अथवा इन्ट्रेस्ट रेटको प्रोफाइलिङ मिलाएर आउने हो भने चाहिँ सायद मलाई लाग्छ बोन्ड मार्केट अगाडि बढ्न सक्थ्यो। त्यो इन्ट्रेस्ट रेटको संरचना पनि मिलेको छैन। जस्तै हामीले कता कतै हेऱ्यौँ भने के पनि देखिन्छ भने सर्ट टाइम जुन बेला चाहिँ अलिकति लोनेबल फन्ड क्राइसिस हुन्छ त्यो बेलाको लागि चाहिँ ब्याङ्किङ क्षेत्रको इन्ट्रेस्ट रेट अलिक बढी हुने, तर अलि लामो समयको लागि चाहिँ अलिक प्रेडिक्टेबल भएन नेपालको ब्याजदर बजार, तरलता पनि पैसाको पनि प्रेडिक्टेबिलिटी भएन, अनुमान गर्न सकिएन भन्ने हिसाबले पनि लङ टर्म फन्डको लागि चाहिँ कमिटमेन्ट वित्तीय क्षेत्रले पनि गर्दैन अहिले। त्यसले गर्दाखेरि पनि अब लङ टर्म चाहिँ यता पनि नगर्ने भइसके पछाडि अब लङ टर्म संस्थागतले पनि म अब एउटै रेट बोकेर न लङ टर्म कसरी रिस्क लिने, यो त अनसर्टेन्टी भयो भन्ने खालको फिलिङ एउटा रिजनले गर्दा पनि त्यो बोन्ड मार्केट बुस्ट हुन सकेन। अर्को रिजन के देखिन्छ भने रियल सेक्टरले बोन्ड मार्केट आउनुको निम्ति चाहिँ त्यसको एउटा बोन्ड मार्केटमा लगानी गर्दै गर्दा त्यो पर्टिकुलर कम्पनीको गभर्नेन्सको विषयहरू पनि आउँछन्। जस्तै त्यो इन्ट्रेस्ट कसले हेरिदिने त, उसको पक्षमा निगरानी कसले गरिदिने त कम्पनीको। आज डिभेन्चर होल्डरहरू मानौँ पब्लिकली धेरै होल्ड गर्यो भने अब सेकेन्डरी मार्केटमा अलरेडी लिस्टेड कम्पनी छ भने त त्यसलाई गाह्रो भएन।
हजुर।
किनभने एक खालको ट्रान्सपेरेन्सी आइसकेको हुन्छ, पिरियोडिक डिस्क्लोजरहरू भइरहेको हुन्छन्, पर्फर्मेन्सहरू पनि क्वार्टरली पब्लिस गर्नुपर्ने, रेगुलेटरलाई दिनुपर्ने, यस्ता विषयहरूबाट पनि इन्भेस्टरहरू त्यो कम्पनीको बारेमा जानकार हुन्छन्। तर त्यो लिस्टेड कम्पनी होइन र बोन्ड मात्रै ल्याउन खोजेको छ भनेर भन्ने हो भने चाहिँ त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दा अब डिभेन्चर ट्रस्टी भन्ने एउटा निकाय हुन्छ जसले यो डिभेन्चर होल्डरहरूको इन्ट्रेस्ट हेरिने काम गर्छ। त्यो डिभेन्चर ट्रस्टीको लागि अझै पनि मलाई लाग्छ त्यति अलिकति रोबस्ट खालको कम्प्रिहेन्सिभ खालको रुल रेगुलेसन जरुरी छ कि डिभेन्चर ट्रस्टीले गर्नुपर्ने काम के हो, कसरी उसको सुपरभाइज गर्न सक्छ, उसको इन्ट्रेस्ट कसरी फुलफिल गर्ने, अब त्यो कोलाटरलाइज डिभेन्चर निकाल्ने कि एउटा धितो नराखिकन होइन त्यो विदाउट कोलाटरल डिभेन्चर निकाल्ने, यस्ता विषयहरूमा पनि अलिकति केही खाँचो छ जस्तो लाग्छ मलाई विकास। यसो सबै चिज समग्रमा हेर्दाखेरि गर्नुपर्ने कामहरू थुप्रै छ। त्यसो गरियो भने मात्रै हामीले प्रोजेक्ट फाइनेन्समा फड्को मार्न सक्छौँ। होइन भने अहिलेको जस्तै मात्रै रह्यो भने चाहिँ यो इन्ट्रेस्ट रेट एकदमै फ्लक्चुएट भयो भने चाहिँ अलिकति लङ टर्म ठुला परियोजनाहरू जस्तो दीर्घकालका लामो समय निर्माणमा लाग्ने, लामो समयमा बल्ल प्रतिफल हासिल हुने यस्ता प्रोजेक्टहरूमा चाहिँ यस्तो खालको एकदमै स्विङ हुने खालको इन्ट्रेस्ट रेट रह्यो भने चाहिँ अलिकति कन्फिडेन्स नआउन सक्ने र देशले त्यस्ता परियोजना नपाउन सक्ने पनि डर हुन्छ। त्यसका लागि अब चाहिँ यो बेला भइसकेको छ। मलाई लाग्छ सम्बन्धित निकायले पक्कै पनि यसको बारेमा एक खालको होमवर्क गरेकै होला। आशा गरौँ अबका दिनमा रियल सेक्टरले पनि बोन्डमाथि एक्सेस राखेर परियोजना बनाउने सन्दर्भमा पनि केही विकास पक्कै हुनेछ।
सो त्यो भयो भने हामीले अरू कर्पोरेटहरू लेभलहरूको पनि डिभेन्चर्सहरू देख्न सक्छौँ। भनेपछि यसमा केही पहलहरू भइरहेछ कि लाइक अझ हुनु जस्तो तपाईँले आशा छ गर्लान् भन्नुभएको छ नि, so in that way like अझ पनि लाइक प्रोसेस स्टार्ट त भएको छैन अझ पनि के छ?
एक खालको पोलिसी डिस्कोर्सहरूमा यो खालको एजेन्डा र कन्सर्नहरू देख्न पढ्न सुन्न पाइन्छ। आशा गरौँ यसमा पक्कै पनि यस्ता पोलिसी डिस्कोर्सहरूले काहीँ न काहीँ एउटा नीतिगत तहमा निर्णयको चरणमा पक्कै पुर्याउनेछन् र त्यसमा यसको विकास पक्कै पनि अबको दिनमा होला नै, किनभने अर्थतन्त्रले दुई चिज मागिसकेको छ।
हजुर।
अब मागेको चिजमा रियलाइज गरेर त्यसलाई एक्ज्याक्टली गर्दाखेरि नै विकास हुने हो।
जति छिटो गऱ्यो त्यति विकास हुने हो क्या।